दर्शक, आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको बारेमा चिरफार गर्न चाहन्छौँ। केही समयपछि यतिखेर हामी आजको मन्त्री परिषदको बैठकले के के निर्णय गर्यो तपाईलाई ताजा अपडेट गराउन चाहन्छौँ। आज बसेको मन्त्री परिषदको बैठकले सरकार र जेनजीबीच भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। यो सम्झौता अनुमोदन भइसकेपछि कार्यान्वयनमा चुनौती छ। धेरैले भनेका छन् हिजो भएको सम्झौता के कार्यान्वयन हुन सक्छ? यसका चुनौतीहरू, अप्ठ्याराहरू र सम्भावनाहरूको बारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। उक्त सम्झौतालाई राजपत्रमा प्रकाशित गर्ने मात्र होइन, सम्झौतालाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय समेत बैठकले गरेको छ। तर कार्यान्वयन गर्नको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ। धेरै मुद्दाहरू जटिल छन्। राष्ट्रपतिले अहिलेसम्म त्यसलाई ग्रिन सिग्नल दिनुभएको छैन। राष्ट्रपतिले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। राष्ट्रपति र जेनजीहरूको बीचमा पनि वार्ता सुरु भइराखेको छ। वार्ता सफल र फलदायी हुन सकेको छैन। राष्ट्रपतिले हस्ताक्षर गर्नुहोला कि नहोला त्यो हेर्न बाँकी छ। हाम्रो देशमा भदौ 23 र 24 गते भएको घटना जाँच आयोगको 5वटा कार्यदेश थप गर्ने निर्णय पनि गरेको छ। कार्यदेशमा के के छ आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। जेनजी आन्दोलनमा के के भयो भन्ने बारेमा तपाईँहरू सबैलाई थाहा छ। तर जाँच आयोगले अहिलेसम्म त्यतिखेरका तत्कालीन सरकारका प्रमुखहरूलाई, प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानको लागि बोलाउन सकेको छैन, बयान लिन सकेको छैन। र केपी शर्मा ओलीले आज घोषणा गरिसक्नुभयो, म बयानको लागि जान्न। अब सरकारले के गर्छ, आयोगले के गर्छ? आज हामी जाँच आयोगले व्यापक रूपमा छानबिन अगाडि बढाउन पाउने भएको छ। तर सरकारले जेनजीसँग भएको सम्झौता कार्यान्वयन गर्न सक्ला कि नसक्ला त्यसको कुनै ग्यारेन्टी देखिँदैन। मैले बारम्बार भनेको छु, जेनजीसँग भएको सम्झौतालाई मिराज ढुङ्गाना लगायत जेनजी समूहले आज विरोध गरिसकेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै जेनजीहरूले भनेका छन्, कतिपयले यसलाई स्वागत पनि गरेका छन्। लोकतन्त्र र संविधानको लागि यो सम्झौता कोसेढुङ्गा हुन सक्छ धेरैको भनाइ छ। तर कतिपयको भनाइ छ यो सम्झौता धोका भयो, अब के होला त? प्रमुख राजनीतिक दलहरूले पनि त्यसको विरोध गरेका छन्। आज एमाले अध्यक्ष केपी शर्मा ओलीले त स्पष्ट रूपमा भन्नुभएको छ, जेनजीसँग भएको सरकारको सम्झौतालाई उहाँले त कलाविहीन नाटक भन्नुभएको छ। किन केपी शर्मा ओलीले यसको विरोध गर्नुभयो? यसको पछाडिको कारण के हुन सक्छ? आज केपी शर्मा ओलीले महाधिवेशनको पूर्व सन्ध्यामा पर्सिबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन हुँदैछ र महाधिवेशनको तयारीमा जुट्नुभएका ओलीले आज सम्पादकहरूसँगको भेटवार्तामा के के भने त त्यसको बारेमा विशेष चर्चा गर्नेछौँ। ओलीले भनेका छन्, वर्तमान सरकारको प्रणाली र व्यवस्था बारे कुनै पनि प्रकारको सम्झौता गर्न मिल्दैन। जैसमयको सम्झौता कुनै पनि अर्थ छैन, त्यसले केही गर्न सक्दैन। ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुने र काङ्ग्रेस एमाले मिलेर देश चलाउने दाबी समेत गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग केपी शर्मा ओलीको एउटा सम्झौता भइसकेको छ। संसद पुनर्स्थापना गर्ने र केपी शर्मा ओलीको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने। के जेनजीहरूले स्वीकार्लान्? अहिलेको पुस्ताले, युवा पुस्ताले हाम्रा देशका अबका नेतृत्व युवा होइन, अब जेनजीहरूले देशको नेतृत्व गर्नु पर्दैन? के केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड फेरि पनि देशमा नेतृत्व गर्नको लागि सक्षम? प्रश्नहरू उठेका छन्। आज पत्रकारहरूको धेरै प्रश्नको उहाँले कतिको खुलेर जवाफ दिनुभयो, कतिको उहाँले कटाक्ष गर्नुभयो, कतिको प्रश्नको उहाँले जवाफै दिन चाहनु भएन। र ओलीको साँच्चीकै अवस्था के छ त? आगामी 11औं महाधिवेशनमा, पर्सिबाट सुरु हुने महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष बन्न सक्ने आधार छ त? ओलीकै दरिलो समर्थनको कारण विद्या धमला यो देशमा दुई पटक राष्ट्रपति बन्नुभयो। तर आज विद्यादेवी भण्डारी केपी शर्मा ओलीलाई हराउन कम्मर कसेर लाग्नु भएको छ। उहाँले भनिसक्नु भएको छ, अब केपी शर्मा ओली एमालेको नेतृत्वमा उपयुक्त होइन। विद्यादेवी भण्डारीको भनाइ, ईश्वर पोखरेलको भनाइ, केपी शर्मा ओलीले जसलाई अगाडि बढाउनु भयो ती सबै अहिले केपी शर्मा ओलीको विरोधी भए।
माधव कुमार नेपाल र केपी शर्मा ओलीको सम्बन्धको कुरा गर्न चाहन्न म। प्रचण्ड र केपी शर्मा ओलीको सम्बन्धको आज म कुरा गर्न चाहन्न। भीम रावल र ओलीको सम्बन्धको नि म कुरा गर्न चाहन्न। आज विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको सम्बन्धको गहिराइमा गएर म आज छलफल गर्न चाहन्न। आज म केपी शर्मा ओली र ईश्वर पोखरेलको सम्बन्धको कुरा गर्न चाहन्छु। उहाँहरूको सम्बन्ध 40-45 वर्षदेखिको हो। अहिले आएर ईश्वर पोखरेलले केपी शर्मा ओलीको विरुद्धमा मोर्चा बन्दी गरेर मैदानमा आउनु भएको छ। यसबारेमा म धेरै तपाईँलाई नयाँ तथ्याङ्क दिन चाहन्छु। किन ईश्वर पोखरेल यसपटक ओलीको विरुद्ध खडा हुनुभयो त? यसको पछाडिको कारण कसको समर्थन छ? यसका पछाडि को को छन् पात्रहरू, खेलाडीहरू, बाह्य र भित्री अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू? त्यसैले आज मैले भनेको छु, पत्रकार सम्मेलनमा पनि ओलीलाई मैले प्रश्न सोधेको थिएँ, तपाईँ ईश्वर पोखरेलको कुरा गरेर सम्बन्ध कसरी बिग्रियो र ईश्वर पोखरेल र केपी शर्मा ओलीको सम्बन्ध बिग्रिनुको कारण आज हामी खोतल्न चाहन्छौँ। ओलीजीकै प्यानलबाट उहाँ दुई पटक महासचिव बन्नुभयो, ओलीजीकै प्यानलबाट उपाध्यक्ष बन्नुभयो, केपी शर्मा ओलीपछि उहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष बन्नुभयो, त्यसपछि केपी शर्मा ओलीकै क्याबिनेटमा उहाँ उप प्रधानमन्त्री पनि बन्नुभयो। तर अहिले आएर केपी शर्मा ओलीलाई चुनौती दिने ईश्वर पोखरेल मैदानमा खुलेर अब केपी शर्मा ओलीले एमाले हाँक्न सक्नुहुन्न भन्ने उहाँको बटम लाइन छ। यसबारे आज हामी धेरै चर्चा नगरौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। देशमा के के भइराखेको छ, जनताका सरोकारका विषयहरू पनि छन्। आज जनता के चाहन्छन्? सुशीला कार्की नेतृत्व सरकारले के चुनाव गराउन सक्छ? त्यो सम्भव छ? र एमालेको महाधिवेशनमा को को आउँदैछ विदेशी पाहुना? यसपटक कोही पनि नआउने, सबैले शुभकामना पठाउने र उद्घाटन सत्रमा पनि प्रधानमन्त्री जाने कि नजाने दोधारमा हुनुहुन्छ सुशीला कार्की। तर अन्य मन्त्रीहरू को को जान्छन् अथवा मन्त्रीहरूलाई कतिपयलाई निम्ता पनि दिएको छैन एमाले। किन दिएन निम्ता? शेरबहादुर देउवा जानुहोला कि नजानुहोला? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। प्रचण्ड जानुहोला कि नजानुहोला? माधव कुमार नेपाललाई निम्ता छैन, झलनाथ खनाललाई पनि निम्ता छैन एमालेको महाधिवेशनमा उद्घाटन सत्रमा। त्यसैले आज हामी तपाईँलाई यो देशको राजनीति विषयवस्तुमा गहिरैमा गएर समीक्षा गर्दाखेरि देशका नेताहरू कहाँ चुके, नेताहरूले गर्नुपर्ने कामहरू के के छ, चुनावका बारेमा नेताहरू अझै पनि किन गम्भीर छैनन्? निर्वाचन आजको आवश्यकता होइन। निर्वाचन आयोगले भनेको छ निर्वाचनको विकल्प छैन, तर निर्वाचनको लागि किन दलहरू तयार भएनन्? काङ्ग्रेस एमाले किन तयार भएन भित्री रूपमा चुनावमा जान? यसको पछाडिको कारण के हुन सक्छ? के संसद पुनर्स्थापना हुन्छ आज? त्यो सम्भव छ? देशले खोजेको निकास त्यही हो। आज हामी तपाईँहरूलाई संसद पुनर्स्थापनाका सम्भावना र चुनौतीको बारेमा पनि केही कुरा गर्न चाहन्छौँ। र धेरैले भनेका छन् यदि संसद पुनर्स्थापना गर्ने हो भने जेनजीहरूको माग सम्बोधन हुनुपर्छ र संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर जेनजीहरूको नेतृत्वमा सरकार बनाएर अनि चुनावमा जानुपर्छ। त्यो सम्भव छ? काङ्ग्रेस एमाले त्यसको लागि तयार छ? केपी शर्मा ओली शेरबहादुर देउवा संसद पुनर्स्थापना गरेर जेनजीहरूको नेतृत्वमा सरकार बनाएर चुनावमा जान तयार हुनुहुन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो। जेनजीहरूको धेरै मागहरू छन्। त्यसैले आज म जेनजीहरूलाई पनि भन्न चाहन्छु, अब तपाईँहरू पनि दल खोल्नुहोस्। दल खोल्न सक्नु भएन, दल खोल्नु भएन, समय गइसकेको छ। अब तपाईँहरू कुन दलमा जाने? सुदन गुरुङ कुन दलमा, मिरा ढुङ्गाना कुन दलमा, अनि रक्षाजी कुन दलमा? म भन्न चाहन्छु। त्यसैले अब तपाईँहरूले एउटा निर्णय गर्नुहोस्। त्यसैले म तपाईँहरूलाई केही नयाँ कुरा दिन चाहन्छु। अब यसपटक जनताहरूले, मतदाताहरूले आफूलाई मत हाल्न मन लागेन भने नहाल्न पनि पाउने भएको छ। नहाल्नुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। जेनजीहरूसँग भएका सम्झौताको बारेमा केही समयको विश्रामपछि आउनेछौँ। समग्र देशको परिस्थितिको बारेमा समीक्षा गर्ने।